हामीले पोलिसी रेगुलाइजेसन, टिचर रेगुलाइजेसन पोलिसी बनाएर, त्यति बेला हाम्रो उपाध्यक्ष साहब नै हुनुहुन्थ्यो है, उहाँ एडिसनल चिफ सेक्रेटरी एजुकेसन हुनुहुन्थ्यो, उहाँकै समयमा पोलिसी बनाएर 8 वर्ष माथिका जम्मै टिचर्सहरूलाई हामीले रेगुलर गऱ्यौँ। कति तपाईँहरूको उहाँहरूलाई है तपाईँहरूको सजिलो भयो, उहाँलाई कति है खुसी भयो होला उहाँहरू। त्यसपछि आएर हामीले 2024मा फेरि त्यो 8 वर्ष पोलिसीलाई हामीले घटाएर 4 वर्ष बनाएर 27,600 भन्दा पनि ज्यादा कर्मचारीहरू चुनावभन्दा अघि तपाईँको रेगुलर भयो। अनि सबैले सोच्नु भएको होला कि अहिलेको एसकेएम सरकारले यो चुनावको टाइमको पोलिसी होला, होइन, यो सधैँभरिको पोलिसी हो। अब जति पनि छ 4 वर्षमा जम्मैजना रेगुलर हुन्छ। नन गेजेटेड, गेजेटेडको आफ्नै प्रोभिजन छ। फेरि गेजेटेड भनेको त उहाँहरू त ठुला हुन्, उहाँहरूलाई चलाउनु सक्दैन, उहाँहरूको आफ्नै रुल्स। यो चाहिँ खालि 4 वर्षदेखि माथिको चाहिँ खालि नन गेजेटेडलाई मात्रै हुने, किनभने गेजेटेड भनेको त आफ्नै स्तर छ नि त, उहाँ त प्रमोसन हुँदा हुँदा सेक्रेटरी हुन्छ, भोलि तपाईँको राज्य चलाउने पुग्छ, चिफ सेक्रेटरी पनि बन्न सक्छ। तर कति ठाउँमा कतिवटा डिपार्टमेन्टमा चाहिँ फेरि गेजेटेडलाई पनि फेरि होइन 4 वर्षमा नै गर्नुपर्छ भन्ने पनि छ, त्यो हुनु सक्दैन। गेजेटेडको आफ्नै प्रोभिजन छ, आफ्नो रुल्स एन्ड रेगुलेसन छ र हामी यो गर्छौँ। तर त्यति हो, अब हामीले 4 वर्षमा रेगुलर गर्ने पोलिसी बनायौँ, यो यथावत रहन्छ। तर बट भन्ने कुरा आउँछ, तर अब चाहिँ त्यसै हामी जम्मैलाई सालाखाला, सालाखाला भनेको इन जेनरल है, नेपालीमा भन्छ सालाखाला, इङ्ग्लिसमा भन्छ इन जेनरलमा चाहिँ हामी रेगुलर गर्दैनौँ। यदि जसको पर्फर्मेन्स राम्रो छैन है, 4 वर्षको कार्यकालमा उसको पर्फर्मेन्स राम्रो भएन, उसले ड्युटी राम्रो गरेन, उसको आफ्नो है तपाईँको डिपार्टमेन्टप्रतिको इमान्दारिता छैन है भनेदेखि हामी उनीहरूलाई गर्दैनौँ। अब 4 वर्षको रेगुलर गर्ने, तर प्रोभाइडेड हामी डिपार्टमेन्टबाट एनओसी उसको पुरा पर्फर्मेन्स रिपोर्ट यानि उहाँहरूको एसिआर नै बनाएर भए पनि भयो भने मात्रै जसको पर्फर्मेन्स राम्रो छ उनीहरूलाई मात्रै हामी रेगुलर गर्ने, र जसको पर्फर्मेन्स राम्रो बन्दैन, जबसम्म बन्दैन तबसम्म रेगुलर नगर्ने। अब नभए त काम गर्नेले पनि त्यही पोलिसी आयो, काम नगर्ने पनि त्यही आयो, अफिस 2 बजी आउनेले पनि त्यही भयो, अफिस 9 बजी आउनेको पनि त्यही भयो, मिलेन। र अब चाहिँ अलिकति काम गर्नेको महत्त्व हुनुपर्छ, काम गर्नेले रिवार्ड पाउनु पर्यो अनि काम नगर्नेले पनिसमेन्ट पाउनु पर्यो भन्ने मलाई लाग्छ।